म कहाँ आइपुगेछु, मैले त कति धेरै सपना, कति धेरै अपेक्षा बोकेर आएको थिएँ, एउटा सपना फाइनली पुरा हुँदैछ भनेर। अनि त्यो एक्कासी जब मैले न्युज पाएँ कि चलचित्र त अब रोक्यो, रिलिजै रोक्यो भन्दा त मेरो म पनि नम नै भएँ। के भनौँ के भनौँ, म आज फर्स्ट टाइम म रोएको पनि थिइनँ, आज अलिक भावुक भएँ सबैजनाको अगाडि होइन। यस्तो कुरा चाहिँ नयाँ आर्टिस्टलाई मात्रै होइन, कसैले पनि भोग्न नपरोस्।
सर्टेन टाइमको लागि म त गलत ठाउँमा आएछु, गलत इन्डस्ट्रीमा आएछु, म छोडिदिन्छु भन्ने लाग्यो कि लागेन तपाईँलाई सर्टेन टाइमको लागि पनि?
एउटा छोटो टाइमको लागि चाहिँ म अब एज अ न्यू कमर होइन, यही नै हो इन्डस्ट्री, लाइक रिलिजको एक दिन अगाडि फिल्मै रिलिज नहुने भन्दा चाहिँ एकदम दुःख लागेको थियो।
बाबा मामुले के भन्नुभयो उताबाट के?
कसरी सम्झाउनु भयो?
होइन, इमोसनल हुनुभयो।
बिचरा।
100वटा क्यामेराको अगाडि यो देश बस्न ठिक छैन, हामी लाग्नुपर्छ, आफ्नो ऊर्जावान समय हामीले चाहिँ सही ठाउँमा सदुपयोग गर्छ भन्ने उहाँहरूले म्यासेज दिनुभयो भने यो चिज कहाँ पुगेर को कसको दिमागमा कसरी हान्छ भन्ने कुरा चाहिँ विचार गर्न योग्य छ। उहाँ मिल्दैन। यो त लगभग कस्तो भनेदेखि डेलिभरी हुन लागेको टाइममा चाहिँ बाहिर बिल तिरेको छैन, तपाईँ यो बिल नतुरिन्जेल भित्रै बस्नुहोस् यार, यो आउन मिल्दैन अहिले भने जस्तो खालको कुरा भयो क्या। डेट तोकिसक्यो, रिलिज हुँदैछ त रिलिज हुँदैछ क्या।
होइन, कस्तो असर पर्दो
मेरो लागि त बारम्बारको कुरा हो प्रकाश, प्रेम गीत। अब त म नम भइसकेँ होइन, पिटाइ खाँदा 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 दुख्न पनि छोड्छ नि त, म त नम भइसकेँ। मेरो केसमा निर्णय भए पछाडि नै प्रदर्शनमा आउने हो होइन।
तपाईँलाई नै चाहिँ फेरि
मैले बारम्बार भनिरहेको फिल्म भनेको यस्तो प्रडक्ट हो जुन प्रडक्टको सेल्फ लाइफ एकदम कम हुन्छ क्या। शुक्रबार या जुन दिन रिलिज डेट हो त्यो दिनको फर्स्ट सोमा यसको भाग्य निर्धारण हुन्छ होइन। यसलाई त रोक्नै मिल्दैन। यो त लगभग कस्तो भनेदेखि डेलिभरी हुन लागेको टाइममा चाहिँ बाहिर बिल तिरेको छैन, तपाईँ यो बिल नतुरिन्जेल भित्रै बस्नुहोस् यार, यो आउन मिल्दैन अहिले भने जस्तो खालको कुरा भयो क्या। डेट तोकिसक्यो, रिलिज हुँदैछ त रिलिज हुँदैछ क्या।
होइन, कस्तो असर पर्दो रहेछ कि एउटा कलाकारलाई चाहिँ?
म त्यही भन्दैछु, फर्स्ट टाइम थियो भनेदेखि चाहिँ पनि अचम्मकै चिज हो होइन, तर यो त मेरो लागि त बारम्बारको कुरा हो प्रकाश, प्रेम गीत। अब त म नम भइसकेँ होइन, पिटाइ खाँदा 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 दुख्न पनि छोड्छ नि त, म त नम भइसकेँ। मेरो केसमा
तपाईँलाई नै चाहिँ फेरि किन पर्छ त्यो?
धेरै माया भएर होला होइन, यसले झेल्न सक्छ, यसको टलरेन्स क्यापेसिटी कति छ त हेरौँ त होइन। यसले चाहिँ मलाई एकदमै धेरै बलियो बनाउँदै लान्छ होइन, व्यवहारिक बनाउँदै लान्छ। पहिला पहिला म बोल्थेँ होला प्रभोक भएर, अहिलेको टाइममा म बोल्न जरुरी सम्झिनँ किन प्रक्रियागत कुरा हो, प्रक्रियाबाटै समाधान हुन्छ भन्ने विश्वासमा थिएँ।
भुवन केसी आउनु न अलिकति भुवन केसी आउनु अहिले।
पहिला म अन्याय थियो भने आवाज उठाउनुपर्छ भन्थेँ, अहिले पनि म अन्याय छ भने न्यायपालिका पनि छ नि त भन्ने हिसाबले कुर्नलाई पनि ठिक छ।
भुवन केसी के?
यदि टिमले कुरम भनेको छ भने म कुर्न रेडी छु भन्ने मेरो बुझाइ भयो होइन। परिस्थिति अनुसार चल्दै जाने हो। नयाँ कलाकारको हकमा पनि यो कुरा चाहिँ एकदम ट्रमेटिक हुन्छ होला होइन। विदेश छोडेर लाइफ यहाँ करियर बनाउँछु भनेर आएको मान्छेले भविष्य अन्धकार देख्नु, डेब्यु गर्छु भनेर दसौँ वर्ष लगानी गरेर पढेर होइन अनि आउँदै गरेको मान्छेले भविष्य अन्धकार देख्नु भनेको कस्तो मेसेज हो त होइन। उहाँहरूले अहिले यति धेरै यति पावर छ नि अहिले उहाँहरूको हातमा। यो 100वटा क्यामेराको अगाडि यो देश बस्न ठिक छैन, हामी लाग्नुपर्छ, आफ्नो ऊर्जावान समय हामीले चाहिँ सही ठाउँमा सदुपयोग गर्छ भन्ने उहाँहरूले म्यासेज दिनुभयो भने यो चिज कहाँ पुगेर को कसको दिमागमा कसरी हान्छ भन्ने कुरा चाहिँ विचार गर्न योग्य छ। उहाँहरूले त संयमित भएर होइन यो चिज अझै पनि हामीहरू आशावादी हुन सक्छौँ भन्ने म्यासेज दिइराख्नु भएको छ। नयाँ कलाकारको अहिले उहाँहरूको बुझाइमा नयाँ युवाहरूको रिप्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ ठुलो यसले इम्प्याक्ट राख्छ। हामीहरू अझै संयमित हुनुपर्छ, हामीहरू मेहनत गर्नुपर्छ। यसरी सहमतिमा आउनु भनेको एकदमै राम्रो कुरा हो। Thank you.
यो दिव्याजीलाई पनि मेरो प्रश्न नि, डेब्यु चलचित्र नै विवादमा आयो कि अब तपाईँ जस्तो न्यु खालको इम्प्याक्ट पार्छ?
हजुर हजुर, त्यही त फर्स्ट चलचित्र, अब भर्खर यो चलचित्र क्षेत्रमा छिर्दा नै यस्तो इन्सिडेन्ट हुँदा त म के सोचौँ, के भनौँ, के गरौँ जस्तो सिचुएसन आइपरेको थियो। अब स्पेसली 2 दिन अगाडि हामी प्रिमियर त्यस्तो भव्य तरिकाले मनायौँ होइन, यति खुसी भएको थियौँ, यति खुसी थिएँ म, यत्रो वर्षपछि एउटा सपना फाइनली पुरा हुँदैछ भनेर। अनि त्यो एक्कासी जब मैले न्युज पाएँ कि चलचित्र त अब रोक्यो, रिलिजै रोक्यो भन्दा त मेरो म पनि नम नै भएँ। के भनौँ के भनौँ, म आज फर्स्ट टाइम म रोएको पनि थिइनँ, आज अलिक भावुक भएँ सबैजनाको अगाडि होइन, त्यसको लागि क्षमा माग्दछु। तर त्यही अहिले नै होला मैले इमोसन्स फुल्ली त्यो गरेँ, रिलिज गरेको, किनकि अहिले हामी सहमतिमा आइसक्यौँ, अब फिल्म रिलिज हुँदैछ भनेर थाहा भइसक्यो। सो अहिले अलिक रिलिफ छौँ हामी, हाम्रो टिम सबै रिलिफ भएर बल्ल खान पिउन सकेको होला आज बिहान मात्रै। सो त्यही नै हो, एकदम यो यस्तो कुरा चाहिँ नयाँ आर्टिस्टलाई मात्रै होइन, कसैले पनि भोग्न नपरोस् भन्ने आशा राख्दछु।
त्यसको मतलब केही नखाइ नै बस्नु भएको थियो यो न्युज सुनेर कि तपाईँले कि रुनु भयो?
त्यस्तो त म जति दुःखी भयो होइन, जति दुःखी भयो पनि म सुत्न र खाना चाहिँ खाइरहन्छु होइन, तर अलिकति स्याड त अभियसली भइहालिन्छ होइन, यस्तो पहिलो चलचित्र झन् स्ट्रेस इटिङ हुन्छ।
राजनजी, अब फिल्म बनाउने कि नबनाउने? अब तपाईँ फिल्ममा एक्टर त बनाउनु पर्यो।
यसमा चाहिँ यस्तो छ, अब आजको प्रेस मिट चाहिँ विशेष गरी अब भोलिबाट हाम्रो सिनेमा प्रदर्शनमा आउँदैछ भन्ने जानकारीको लागि थियो। अब मैले आज यदि यो प्रेस मिट हुने थिएन भने त म सिनेमा नबनाउने मुडमै गइसकेको थिएँ, किन भन्दा यो फ्रस्ट्रेसन, यो स्ट्रेस होइन।
विकेन्ड रिपोर्ट सहित फेरि बसौँ न।
म चाहिँ कस्तो मान्छे भन्दाखेरि म तपाईँ सबैजनाले सिनेमा पनि हेरिसक्नु भएको छ। अब मैले कति मिहिनेत गरेको छु, सिनेमामा कति आफ्नो इनपुट दिएको छु र सिनेमा क्षेत्रलाई मैले कसरी हेरेको छु भन्ने कुरा सिनेमा हेरिसकेपछि बुझ्नुभएको छ। तर म यो जुन 2-3 दिनको मेन्टल प्रेसर थियो, अब योबाट चाहिँ म it's okay, अब म अब सिनेमा क्षेत्र नै छोडिदिन्छु भन्ने विचारमा थिएँ। तर फेरि कता कति कुराले फेरि राम्रो सम्भावना पनि देखाउँछ भन्ने अथवा सहमति भएको छ। भोलिबाट यदि दर्शकहरूले साथ दिएर होइन तपाईँहरूको सिनेमा राम्रो छ, यो डिरेक्टरले राम्रो सिनेमा बनाउन सक्दो रहेछ भनेर माया दिनुभयो भने अर्को सिनेमा अवश्य बनाउँछु। अब होइन, अब हजुरहरूबाट दर्शकहरूबाट साथ आएन भने चाहिँ म एकपल्ट सोच्न बाध्य हुन्छु।
बनाउनु पर्छ, बनाउनु।
पहिला त कमसेकम यो समस्या भन्ने थाहा हुन्थ्यो, योपालि त मलाई त समस्या के हो भन्ने पनि बुझ्न समय लाग्यो क्या, होइन? सरकारी निकायबाट स्वीकृति लिएर सेन्सर पास भएर चलचित्र रिलिजको सङ्घारमा आइपुगे पछाडि पनि रोकिन सक्छ भनेदेखि त यसले के इक्जाम्पल सेट गर्छ त? दसैँको एक दिन अगाडि आएर सायद कुनै मान्छेलाई चाहिँ लाग्यो कि यो फिल्ममा मेरो कथा चोरी भएको छ अनि यसमा मेरो कथा छ भन्ने एकदमै मलाई शङ्का छ भनेर कसैले जाहेरी दिएको भरमा चाहिँ यो रिलिज रोक्नु, पहिला कथा हेरौँ अनि त्यस पछाडि चाहिँ हामीहरू निर्णय गरौँला भन्यो भने त्यो 10 दिन के हुन्छ त? हलले कसरी रियाक्ट गर्छ? यसमा मेजर भूमिका विवेक भन्ने चिज पनि हुन्छ। विवेकको प्रयोग भएको छैन, कहाँ कहाँबाट विवेकको प्रयोग भएन त्यो पछि समीक्षा गरौँला, तर विवेक भन्ने चिज चाहिँ प्रयोग भएको छैन धेरै ठाउँमा, होइन? अनि निर्णय गर्दा धेरै चिजको निर्णयमा विवेक प्रयोग भएको छैन। अब म एक्सपेक्ट पनि गर्न सक्दिनँ कि पहिला पहिला त यो चिज हो समस्या हो, अहिलेको बेला त समस्या के हो पनि भन्न सक्छ। र यस्तो नजिर नबसोस् कि होला पीडित होला, भिक्टिम होला, शङ्का होला, उपशङ्का होला, तर फिल्म भन्ने प्रडक्ट चाहिँ सेन्सर भइसके पछाडि चाहिँ रिलिज हुनै पर्ने हो, होइन? रिलिज हुँदै गर्दा पनि बहस हुनसक्छ, सल्लाह हुनसक्छ, कोही पीडित हो भने निर्क्योल गरेर उसको उपयुक्त क्षतिपूर्तिहरू हुनसक्छ, रोक्नै पर्ने विषय चाहिँ होइन यो, होइन? तर अब अहिले कुनै निर्णयको विरुद्धमा बोले जस्तो होला, त्यो मेरो तात्पर्य होइन, मेरो नितान्त व्यक्तिगत थट मात्रै हो, होइन? आधिकारिक कसैलाई पनि रिप्रेजेन्ट गरेर भनेको छैन। 2-4 दिनमा एकचोटि फेरि शान्त मनस्थितिमा, राजनले भने जस्तो स्ट्रेस छ सबैजना, सिम्पली भोलिबाट फिल्म लाग्दैछ। जुन हिसाबले सोसियल मिडियामा मिडियाको तर्फबाट अडियन्सको तर्फबाट एउटा रेस्पोन्स थियो justice for actor take one भन्ने, अब ट्रु जस्टिस चाहिँ भोलिको सोहरूमा उपस्थितिबाट हुन्छ, न्याय चाहिँ पब्लिकको लेभलबाट न्याय हुन्छ। हामीहरू न्याय पाइसकेका छौँ जस्तो लाग्छ। एउटा सहमति हुनु भनेको पनि एउटा बाटो खुल्नु हो, न्यायोचित ढङ्गले अगाडि बढिरहेछौँ। अहिले त्यतिमै सेन्ट्रिक हौँ, बाँकी कुराहरू 2-4 दिनमा अलिकति शान्त दिमागले सोचौँ।
एउटा last Question, A actor.
Thank you.